अहिले जस्तै लार्जेस्ट पार्टीहरूमध्ये काङ्ग्रेसै लार्जेस्ट पार्टी थियो यसभन्दा अगाडि, होइन?
89 सिटको
हो। अब त्यसमा चाहिँ धेरै नै काङ्ग्रेसले चाहिँ धेरै गुमाउनु पर्ने त उनीहरूकै मान्छे जुन छन् उनीहरूकै पार्टी विभाजन त भएको होइन, पार्टी त विभाजन भएन, सबै एकीकृत भएरै लाग्यो।
देउवा समूहका मान्छे पनि उम्मेदवार छन्
त्यसो हुनाले अझ जुन मान्छेहरू चाहिँ राजनीतिमा देखाउन हुँदैन थियो ती मान्छेहरू देखिएका पनि छैनन्। खास चाहिँ देखिँदा भोट घट्छ नि त, होइन? देखिँदा भोट घट्ने मान्छेहरू जस्तै ओलीलाई देखाउँदा एमाले भोट घट्छ क्या अहिले, रियल हो यो। म ओलीजीप्रति काहीँ पूर्वाग्रही छैन
भनेको ओलीको भाषणले, ओलीको उपस्थितिले भोट घट्या छ
होइन, भोट घट्छ होइन। अनि ओली बरु चाहिँ बाहिर रहेर कुनै पनि नेता, ओलीलाई मन परेको जुनसुकै नेता उहाँले चाहिँ अघि सारेर जानुभएको भए भोट बढ्थ्यो, किनकि एमालेको चाहिँ सङ्गठन साह्रै बलियो सङ्गठन हो। तर अहिले चाहिँ म मेरै जिल्लामा भर्खरै म आउँदैछु, सबैभन्दा गढ एमालेको भएको ठाउँमा बुढो पङ्क्ति पनि भोट चाहिँ अन्य पार्टीलाई मागिरहेछ कि भन्दाखेरि त्यसको जुन खुकुलो मतदाता हो त्यो मतदाता त पार्टी छोडिदियो के, पार्टीबाट बाहिर आयो त्यो। जबकि एमाले जस्तो पार्टी जुन चाहिँ असाध्यै चाहिँ सङ्गठित र अझ म त ब्युरोक्रेटिक पार्टी हो क्या, त्यो एकदमै ब्युरोक्रेसी भएको पार्टी हो, त्यस्तो पार्टीको पनि अहिले मतदाता चाहिँ पुरै चाहिँ भड्किएको छ भन्दाखेरि त्यो सानो हुनको बेनिफिट पनि त काङ्ग्रेसलाई जान्छ र रासोपालाई पनि जान्छ।
कि रासोपालाई जान्छ,
रासोपाको त सबभन्दा बढी त त्यही एमालेकै चाहिँ मतदाता हो, किन भन्नुहुन्छ नि केही अलिकति मधेसको मतदाता बढी काङ्ग्रेसतिर फर्किन्छ होइन। मधेसी दलहरू चाहिँ एक भएका छन्, उनीहरूको पनि धेरै खस्किएको जुन मत हो त्यो केही चाहिँ रासोपामा जाने हो, केही काङ्ग्रेसमा जाने हो। त्यस हुनाले काङ्ग्रेस र रासोपामा मलाई चाहिँ के लाग्छ भने रासोपाको उपस्थिति फेरि हिजो जुन सहरमा भयङ्कर देखिन्थ्यो त्यहाँ चाहिँ कम देखिएको छ कि। पहिला जितेका ठाउँहरू कमजोर भएका छन् अहिले, पहिला नयाँ ठाउँहरूमा चाहिँ उत्साह छ, क्रेज छ, जब पहिला जितेका ठाउँहरूमा छैन होइन, किनकि उनीहरू पनि चिनिए के, नचिन्दै के हो के हो भन्ने थियो।
क्रेज छ, एक्सप्लोर भए
अब नचिनेको त बालेन हो होइन, अब बालेन पनि यो चुनावपछि चिनिएलान्। त्यस हुनाले बालेनको क्रेज हो। अहिले चाहिँ रवि लामिछाने रासोपाको क्रेज भन्दा पनि बालेनको क्रेजले चाहिँ त्यहाँ चाहिँ अलिकति मतदाताहरूलाई तानेको छ हो।
रासोपाको चर्चा भएको हो। त्यसो भए रासोपाले
त्यस हुनाले लार्जेस्ट पार्टी मलाई अहिले पनि के लाग्छ भने लार्जेस्ट पार्टी चाहिँ नेपाली कङ्ग्रेस नै हुन्छ भन्ने किन लाग्छ मलाई भने त्यो चाहिँ गहिरो गरी त्यसले चाहिँ अनुभूत पनि गर्यो, जेनजी आन्दोलन पछिको मनोविज्ञानलाई त्यो पार्टीले अन पनि गर्यो, नम्बर 1। नम्बर 2 चाहिँ त्यसको नेतृत्व र संरचना पनि बदलियो। नम्बर 3 चाहिँ उनीहरूको पपुलर भोट जुन हो हिजोभन्दा आज धेरै थपिन्छ, किनभने त्यही धेरै जसो चाहिँ काङ्ग्रेसको भोट रासोपामा जानेवाला थियो। गगन थापाले चाहिँ त्यो के गरिदियो भने रोकेनन् मात्रै बढाइदिए कि त्यो आफ्नो चाहिँ पपुलर भोट पनि बढाए होइन। त्यस कारणले मलाई लाग्छ यो बेलामा आवश्यकता पनि, यो मुलुकको आवश्यकता पनि र उसको चाहिँ हिजोको चाहिँ सङ्गठनलाई उसले जुन जुन ढङ्गले रूपान्तरित गर्यो होइन, त्यो झुसिल किराबाट पुतली बनाएको छ नि त उसले त आफ्नो सङ्गठन त अहिले होइन, त्यो परिवर्तनले गर्दाखेरि मलाई लाग्छ लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस नै हुन्छ भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेस बन्छ। अब नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्यो भने पनि अहिले जुन खाले मतदाताको मनोविज्ञान छ र अर्को कुरा जुन खाले हाम्रो निर्वाचनको प्रणाली छ त्यसलाई हेर्दा बहुमत ल्याउने सम्भावना त देखिन्न, फेरि आउँदै आउन्न भनेर भन्न सक्ने अवस्था पनि छैन। तर यस्तो अवस्थामा त गगन थापालाई पहिलो दल बने पनि सरकार चलाउनको निम्ति त कि रासोपाको कि एमालेको कि नेकपाको समर्थन चाहिएला, नभए त फेरि उही देउवा जस्तो कि ओलीलाई प्रधानमन्त्री बनाउने कि प्रचण्डलाई प्रधानमन्त्री बनाउनेमै फेरि गगन थापाको 5 वर्ष जाला नि।
अब त्यो अहिले नै त्यो कुरा गर्नु त संसदको कम्पोजिसन कस्तो हुन्छ भन्ने कुरा त्यो निर्वाचन भएर अनि चाहिँ मत नगन्दासम्म यो कुरा भन्न सकिने कुरा होइन होइन। तर हामी कहाँ चाहिँ के हो भने त्यस्तो खालको कम्पोजिसनमा पनि जुन चाहिँ एउटा कोलिएसन कल्चर हुन्छ नि, हाम्रोमा चाहिँ सबभन्दा ठुलो समस्या के हो भने कोलिएसन कल्चर नभएको हो कि। कोलिएसन कल्चर हुने हो भने कोलिएसन गभर्मेन्ट बन्नु नराम्रो कुरा मात्रै होइन, कतिपय अवस्थामा राम्रो पनि हुन्छ, तर त्यसमा विचारको आधारमा
तर तपाईँलाई म थोरै कुरा जोडेँ, जस्तो नेपालको संविधानले बहुलवादलाई प्रश्रय दिएको छ, समाज पनि त्यस्तै छ र यसका तमाम समस्या होलान्, त्यो त समस्याका बावजुद पनि यो संविधानलाई समाजसँग जोडेर हेर्दा ठिकै पनि देखिन्छ, परिणाम ल्याउन सक्ने हो भने त्यो जसरी पनि तिमी कोलुसनमा जाऊ, कोलुसन कल्चर डेभलप गर भन्ने कुरा नेपालको कन्स्टिट्युसनले सङ्केत गरेको छ, निर्देश गरेको जस्तो देखिन्छ गहिरिएर हेर्दा। तर हामी कहाँको राजनीतिक नेतृत्वको उत्पादन फेरि कसैलाई नगन्ने, कसैलाई नसुन्ने त्यो मैमत्ता टाइपको छ। यो कसरी मिलाउने होला?
अनि त्यो त कम्युनिस्टहरूको समस्या हो क्या। नेपालमा चाहिँ कम्युनिस्टहरूले के गरिदिए भने
अब यो जापान, साउथ कोरिया, इराक जस्ता देशहरूमा त त्यो पोल्युसन गभर्मेन्टबाट नै देशले समृद्धिको फड्को हानिराखेको छ त फेरि।
होइन, त्यो विकासका लागि हाम्रो त झन् प्रधानमन्त्री जसरी बने पनि त्यो विशेष अधिकार सम्पन्न प्रधानमन्त्री हुन्छ होइन। त्यस कारणले त्यो प्रधानमन्त्रीको अधिकारमा कटौती भएको होइन हो। मैले अघि भनेको कोलिएसन कल्चर भनेको के हो भने तपाईँ पहिला एउटा सैद्धान्तिक राजनीतिक एजेन्डालाई हेर्ने, मैले सिद्धान्त भनेको त्यो धेरै ठुलो ठुलो दर्शनको कुरा गरे होइन, एजेन्डालाई हेर्ने। जस्तै विकासलाई हेर्दाखेरि पनि त एउटा दृष्टिकोण हुन्छ नि होइन, विकास कसका लागि, त्यो हेर्दाखेरि जुन वामपन्थीहरू हुन् उनीहरू सबैभन्दा चाहिँ नियो लिबरल आर्थिक नीतिमा हेर्ने उनीहरू देखिन्छ, सबभन्दा बढी नाफामूलक चाहिँ चिजहरू उनीहरूले कब्जा गरिरहेछन् होइन, सबैभन्दा धेरै चाहिँ शिक्षामा लगानी, स्वास्थ्यमा लगानी उनीहरूकै छ होइन।
हो, मेन पावरमा लगानी।
त्यस हुनाले मेन कुरा नेपालका वामपन्थीहरूले लेफ्ट एजेन्डालाई चाहिँ न्याय गर्ने हो भने, सामाजिक न्यायलाई चाहिँ प्रमुख एजेन्डा मानेर कोलिएसन गर्ने हो भने, अब काङ्ग्रेससँग गरेको छ, काङ्ग्रेसले बरु चाहिँ यस्तो कोलिएसन गर्दाखेरि वामपन्थीहरूको चाहिँ एजेन्डामा बढी प्रभावित भइराखेको छ कि उसले त्यता गल्ती गरिरहेछ। वामपन्थीहरूले त समग्र चाहिँ मुलुकको अर्थनीतिलाई नै डामाडोल बनाउने गरेर काम गरेका छन्, तर आफ्नो कोलिएसनलाई भत्काउनको लागि आफै गर्छन् उनीहरू। जस्तै वामपन्थीहरू के थियो भने त्यो कल्चर नभएको हुनाले होइन, एनडिए र युपिए भन्ने भारतमा छ त लामो समयदेखि त्यो कोलिएसन चलिराखेको छ, किनभने त्यो सैद्धान्तिक छ कि।
त्यसो भए त
त्यसैले हामी कहाँ चाहिँ त्यो सैद्धान्तिक रूपमा एक ठाउँ हुन सक्ने फोर्सहरू मिलेपछि त्यो सिद्धान्तको भन्दा व्यक्तिको कुरा, व्यक्तिवादको कुरा, पार्टी मिल्छन् वामपन्थीहरू जब दुईवटा नेताको चाहिँ स्वार्थ मिल्छ, पार्टी फुटाउँछन् दुईवटा नेताको स्वार्थ फुट्छ, त्यसैले एजेन्डामा कामै गर्दैनन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दा कोलिएसन चाहिँ अहिले पनि रासोपाले पनि त्यही गरे हो होइन। रासोपाका नेताहरूलाई मैले बराबर भेटेर पनि भन्थेँ, तिमीहरू प्रतिपक्षमै बस, तिमीहरूलाई म्यान्डेट पनि यही हो होइन, प्रतिपक्षमा बसेर कमसेकम 5 वर्ष यिनीहरूको आलोचना गर, अनि हामी गएर के के न गर्छौँ भनेर चाहिँ मन्त्री भए, मन्त्री भएर साना प्राविधिक काम गर्ने मात्रै सकिने हो कि नेपालमा जबसम्म प्रधानमन्त्री तपाईँ आफै हुनुहुन्न डिपार्चर गर्न सकिँदैन। त्यो डिपार्चरका लागि तपाईँ प्रधानमन्त्री नै हुनुपर्छ। किन भन्नुहुन्छ नि, यो प्रधानमन्त्रीको विशेष व्यवस्था भएको हाम्रो चाहिँ संरचना हो र यस्तो विशेष अधिकार भएकोमा सबै मैले एक्लै चलाउँछु भने पनि मिल्छ।
संवैधानिक संरचना हो,
त्यस कारणले रासोपाले चाहिँ 21 सिट लिएर गृहमन्त्री चाहियो होइन, उपप्रधानमन्त्री चाहियो होइन।
उप प्रधानमन्त्री सहित दुई दुई पटक
त्यो गर्दाखेरि यो रवि लामिछानेको विवाद यो ढङ्गले छताछुल्लो हुनुमा त्यो पनि कारण हो। किन भन्नुहुन्छ भने यी यति मुखरित भएर यी मुद्दाहरू नआउन सक्थे होइन, अब उनका गल्तीहरू त आउँथे तर यो ढङ्गले चाहिँ नआउन सक्थे कि।
उनी राजनीतिक तारो बन्ने सम्भावना कम हुन्थ्यो।
हो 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 हुन्छ नि, राजनीतिमा त तपाईँको चाहिँ जति ठुलो पदमा जानुहुन्छ त्यति नै पारदर्शिता खोजिन्छ कि, त्यति नै तपाईँ हुन पनि हो, मैले पनि खोज्छु नि। तपाईँलाई आज मैले केही पनि खोजेको छैन, तपाईँ एउटा सामान्य नागरिक हुनुहुन्छ, सरकारलाई कहाँ कहाँ तपाईँको चाहिँ लाइबिलिटिजहरू जे छन् त्यसको आधारमा कर तिर्नु पर्यो होइन, तपाईँले चाहिँ कुनै अरू कुरोको खोजिँदैन।
त्यो बाहेक अरू कुरा त खोजी त हुन्न, सामान्य जीवन बाँचिरहेको व्यक्ति
तर तपाईँको पारदर्शिता जति जति तपाईँ सार्वजनिक पदमा जानुहुन्छ त्यति त्यति तपाईँको सबै कुराहरू खोजिन्छ। र त्यो खोज्दाखेरि हो मैले के भनेको भन्नुहुन्छ भने अहिले पनि लार्जेस्ट पार्टी भएन भने नेपाली कङ्ग्रेसले गगन थापा पनि त्यस्तै चाहिँ शेरबहादुर जस्तै यो पार्टी र त्यो पार्टी खोज्दै सरकार बनायो भने उनको पनि अवस्था त त्यही आउने नै हो। त्यस हुनाले लार्जेस्ट पार्टी भयो भने काङ्ग्रेस जस्तो लुसुक्क परेर चाहिँ वामपन्थीहरूलाई सत्ता दिनु हुँदैन।
शेरबहादुरको जस्तै नै हुने हो।
लार्जेस्ट पार्टी भयो भने सरकार बनाउने त्यसैले नै हो, आधिकारिक पनि त्यही नै हुन्छ, नत्र प्रतिपक्षमा बस्नु पर्यो नि। हाम्रो त 65-63 सालको आन्दोलन यता कुनै पनि दल प्रतिपक्ष छैन, सबै एउटा सिट आएको पनि मन्त्री भएको छ, दुईवटा सिट आएको पनि मन्त्री भएको छ, 21वटा आए पनि मन्त्री भएको छ, 33वटा आएपछि त झन् त्यो चाहिँ म्याजिक नम्बरै हुन्छ होइन, प्रधानमन्त्री नै हुनु पर्यो। गर्दाखेरि यो खालको चाहिँ तमासा जुन राजनीतिक तमासा देखियो नि, त्यो तमासाले यस्तो भएको।